आज चाहिँ म यो हिरोको गर्दैछु माइक्रो चिपिङ।
यसरी बोक्नुहुन्न नि, यसरी बोक्नु। चिपको नम्बर
आजबाट यो अफिसियली अब यो दर्ता भयो। फेरि सर्टिफिकेट देखाउँछु। अब यो पप्पी कतै गयो के भयो भनेदेखि यसलाई सबै जिम्मा, सम्पूर्ण जिम्मा मेरो हुने भइसक्यो। Thank you very much for watching me है। हेलो गाइस, ल आज चाहिँ म यो हिरोको गर्दैछु माइक्रो चिपिङ है त। अब माइक्रो चिपिङ भने चाहिँ तपाईँहरू कतिलाई थाहा छ कि छैन? माइक्रो चिपिङ भने चाहिँ के हो भनेदेखि हेर्नको लागि, थाहा पाउनको लागि चाहिँ यो मेरो भिडियो फुल हेर्नु होला। यहाँ तपाईँले थाहा पाउनुहुन्छ माइक्रो चिपिङ भने के हो भनेर। त्यसैले अब यो हाम्रो हिरोलाई आज चाहिँ माइक्रो चिपिङ गर्दैछु है त म गाइस। ल हेर्नुहोस् है त। सर पनि आइसक्नु भएको छ हाम्रो पप्पीलाई माइक्रोचिप लाउनलाई। ल सर, यो यसको बारेमा अलिकति थोरै भनिदिनुहोस् त, यो के हो, किन इम्पोर्टेन्ट छ भनेर।
यो माइक्रोचिप चाहिँ कस्तो भन्दा आइडेन्टिफिकेसन नम्बर हो हाम्रो, बायोमेट्रिक गरे जस्तै।
हजुर
अनि त्यो चाहिँ गरेपछि चाहिँ यसको आइडेन्टिफिकेसन हुने भयो। त्यसको लागि चाहिँ हामीले गर्ने हो माइक्रोचिप चाहिँ। जस्तै हामीले अब सोहरू खेल्छौँ होइन, त्यसको लागि चाहिँ यो डग भने प्रपर यो नै डगले जित्यो भन्नको लागि चाहिँ त्यसको आइडेन्टिफिकेसन हुने भयो।
हजुर,
त्यसको लागि चाहिँ हामीलाई मेन चाहियो।
जस्तै यो अनि अब यो हरायो ओऱ्यो यताउता भयो भने पनि यो चाहियो होइन? यो हरायो।
हजुर, यो हरायो भने चाहिँ कस्तो हुन्छ, यसको आइडेन्टिफिकेसन एउटा भयो। त्यसको चाहिँ हामीले सबै आइडेन्टिफाईहरू तपाईँको डिटेल्सहरू चाहिँ हाम्रो वेबसाइटमा हुन्छ।
हजुर हजुर,
अनि त्यसमा चाहिँ तपाईँको यो जुन चाहिँ यो माइक्रोचिप छ नि, यो माइक्रोचिप नम्बर र हामीले ट्र्याकिङ गर्छौँ क्या, यो हुन्छ।
ए
यसले ट्र्याक गरेपछि यसको नम्बर देखिन्छ। यो नम्बर चाहिँ हाम्रो वेबसाइटमा हुन्छ। त्यो नम्बरबाट चाहिँ तपाईँको नम्बर, कन्ट्याक्ट नम्बर, यसको फोटोहरू सबै हुन्छ।
हजुर।
अनि त्यसबाट चाहिँ हामीले अब ट्र्याक गर्न सकियो नि, वेबसाइटमा हेरेपछि कसको डग हो के हो भन्ने चाहिँ यसबाट यो थाहा हुने भयो।
ए अनि यो हाम्रो चाहिँ उस हुँदैन, यो हाम्रो मोबाइलमा चाहिँ यताउता हुन्छ नि।
मोबाइलमा चाहिँ आउँदैन, यो मोबाइलमा चाहिँ आउँदैन। यो हाम्रो चाहिँ आफ्नो वेबसाइट एउटा हुन्छ, त्यसमा चाहिँ सबै डिटेल्सहरू हुन्छ।
ए अनि लाइक यो मोबाइलमा त्यो बारकोडहरू गरेर थाहा हुने त्यस्तो चाहिँ हुँदैन।
त्यस्तो हुँदैन, त्यो चाहिँ हुँदैन।
अनि फेरि अहिले यो काठमाडौँ महानगरपालिकाले पनि यसको यो के के अनिवार्य रूपमा के के गरेछ नि, यो चाहिँ के हो?
हजुर, यो चाहिँ के हो भन्दाखेरि कसैले धेरै जसो कस्तो भयो भन्दाखेरि कुकुरहरू बाहिर छोडिदिने होइन, अब आफूलाई पाल्न मन लाग्यो भने पाल्यो, त्यसो छोडिदिने भएर चाहिँ अब यो माइक्रोचिप लगाएपछि कसको डग हो भन्ने चाहिँ छोडेको थाहा पाइन्छ नि, त्यसको लागि चाहिँ मेन इम्पोर्टेन्ट गरेको कारण चाहिँ मलाई त्यस्तो लाग्छ त्यो।
ए त्यही त। अनि यो माइक्रोचिपिङ त मैले पहिला पहिला अब पुलिस आर्मीको कुकुरहरूमा त पहिल्यैदेखि लगाएको थाहा छ होइन।
हजुर हजुर
पुलिस आर्मीको कुकुरहरूमा चाहिँ लाउँथ्यो, अब अहिले नर्मल चाहिँ लाउँदैन। अहिले यो बालेन शाहको पालोदेखि चाहिँ यहाँ अहिले काठमाडौँ महानगरपालिका मैले त्यो एडहरू पनि देखाएको थिएँ कि।
हजुर
अनि मैले त्यही कारणले गर्दा तपाईँको पनि ठ्याक्कै देखेँ मैले, म आफै पनि त्यही महानगरपालिकामा जान लाग्थेँ, तपाईँको देखेँ।
हजुर।
अनि ठ्याक्कै तपाईँलाई त्यही मेसेज गरेर 3 दिन भयो तपाईँलाई मेसेज गरेर 3-4 दिन जति भयो, तपाईँ फाइनली आज आइपुग्नु भयो होइन। बेला सरको कुरा सुनिहाल्यो। अब हामी पप्पीलाई पनि अब माइक्रोचिपिङ गर्न लागौँ। पप्पीलाई पनि अब हेरौँ, यहाँ आनन्दसँग सोल्टी यहाँ पुरै चिलमा सुतेर दुईवटा हड्डी खाएर बसिरहेको छ। अब यसलाई चिपिङ गरौँ त सरलाई है सर।
उहाँ चाहिँ त्यो सन्दीप भट्ट, उहाँ ब्रिड कन्जर्भेसन जज पनि हो उहाँ।
ए ए
अनि उहाँ चाहिँ सम्राट भयो, उहाँ पनि टेक्निसियन पनि हो, ब्रिड कन्जर्भेसन जज पनि हो।
ए
उहाँ चाहिँ जज साहब भयो,
ए ए
म बोकौँ तपाईँको पप्पीलाई?
उहाँ टेक्निसियन।
बाबु म एकछिन बोकौँ तपाईँको पप्पीलाई?
यसले त यत्तिकै गरे गरेको छ, बोक्या बोके बोक्या बोके बोके।
यसरी बोकेको खुट्टा यहाँ फाटेर जान्छ नि, यसको बोक्नु हुन्न नि।
दाजुभाइको उहाँ फाइट पर्छ, उहाँ दाइ चाहिँ नबोक भन्छ, भाइ चाहिँ बोक्छ, दाजुभाइको फाइट। ए बुन्डे के के गर्न लाग्यो पप्पीलाई थाहा छ? थाहा छैन?
यसरी बोक्नु हुन्न नि छोरा, यसरी बोक्नुहोस् दिनुहोस् त। यसरी बोकेर छातीको फाटिन्छ नि, अनि बोक्छ होला नि फेरि। यसरी बोक्नु पऱ्यो, यसरी ल। फाइटरहरू त टनाटन रहेछ नि, फाइटरहरू त टनाटन रहेछ।
छडा हजुर। ए
यसरी बोक्नुहोस् ल। यो एउटा हातले यहाँ मुनिबाट
खालि बोकेर खेलाउनु भयो भनेर आउने बित्तिकै खेलाइहाल्छ, कहिलेकाहीँ कुकुरै गायब भएर आउँछ।
होइन,
ए बुन्टु कहाँ लिएर जानु लाग्यो? यता ल्याइस्यो न।
राम्रोसँग हड्डीहरू डेभलप भइसकेको हुँदैन।
हजुर
अनि त्यो भइसकेपछि चाहिँ तपाईँको कहिले यस्तो बेला लड्योहरू भने उसको बडीको वेट नै उसले बियर गर्न सक्दैन। त्यो भएर अलिकति
हजुर
अनि उसको जस्तो छ क्या यो आइलास्काको पप्पिजहरू हुन्छ,
समस्या पर्दैन तपाईँलाई। डाइटहरू मिलाउने, अब सकेसम्म अलिकति यो प्रोसेस फुडहरूभन्दा घरमै बनाउने खानेकुराहरू, मासुहरू खुवाउने, कुखुरा कलेजो चाहिँ नदिनु, बरु राँगाको लिभरहरू चाहिँ मिल्यो होइन,
राम्रो छ।
हजुर।
ए बाबु लड्छ, त्यो गराइदिनुहोस्। अनि डाइटहरू अलिक मिलाइ।
यसको चाहिँ के हुन्छ सर त्यो नम्बर? ए
रेड नम्बर भयो,
चिपको नम्बर हुन्छ
यसरी।
चिपको नम्बर यसरी आउँछ,
तपाईँको आइडेन्टिटी नम्बर हुन्छ यसमा। तपाईँको अब वेबसाइटबाट नै
ए हजुर
सर्टिफिकेट।
मजाले हेर्न मिल्छ यसको डिटेलहरू सबै, प्लस यसको पछिको अफस्प्रिङहरूको पनि सबै डिटेल त्यसमा हुन्छ।
हजुर।
भयो भयो बन्डो।
त्यसमा
ए ठ्याक्क भयो।
धेरै सानो एउटा
ठ्याक्कै उसको यो सोल्डरको दुईवटा सोल्डरको बिचमा मिड लाइनमा त्यहाँनिर भइरहेको हुन्छ होइन।
दाना जस्तो हुन्छ।
हजुर
उसलाई दुखेको छ नि, यस्तो यस्तो मसाज गरिदिनु
यो अब अलिक समयपछि उसको फाइब्रस टिस्युहरू आसपास टिस्युहरू छोपेर जान्छ, सानो रेखाहरू भेट्न सक्छ पछि। अब उसको आइडेन्टिफिकेसनको लागि हरायो भने तपाईँको उसको सबै डकुमेन्टेसनहरू होइन, उसको
होइन।
हजुर
एजहरूदेखि लिएर उसको पेडिग्री, उसको सबै हिस्ट्रीहरू यो उसको नम्बरसँग ट्याली हुन्छ। त्यो भइसकेपछि तपाईँको सबै उसको इन्फर्मेसनहरू चाहिँ हाम्रो यो युनिक आइडी हुन्छ होइन, यो
आज एक दिन नबोक्नु ल यसलाई, यसलाई दुख्छ नि यहाँ हेर, भर्खर यत्रो सुई लगाएको छ नि,
हजुर।
माइक्रोचिपको आइडी योहरूलाई प्रोभाइड गर्नुहुन्छ होइन।
यत्रो ठुलो सुई लगाएको।
यो भइसकेपछि चाहिँ तपाईँको कुनै बेला जस्ट हरायोहरू भयो भने त्यस्तोहरू भयो भने चाहिँ तपाईँको भने रिड गर्ने बित्तिकै तपाईँले ठ्याक्कै यसको नम्बर देख्नुहुन्छ।
भर्खर लगाइसक्यो नि, भर्खर देखेन नि सुई लगाएको, भर्खर सुई लगाएको नि ठुलो सुई।
अनि यो नम्बर देख्ने बित्तिकै तपाईँको सबै रेकर्डहरू चाहिँ त्यो यहाँ अभाइलेबल हुन्छ है।
एकछिन नपकाउनु।
नगर्छ्यो नगर्छ्यो पुन्टु। ल
यो प्रोभाइड गरिदिनु उहाँलाई प्रोभाइड गरिदिनु
कलर मिठो छ होइन, तर तपाईँले जुन चाहिँ यसमा राख्नु भएको छ नि, यो त युज नै नगर्नु।
हजुर है,
तपाईँले त्यो ट्रे युज गर्नु पऱ्यो।
मैले यसलाई अब उता बाहिर राखिदिनु लाग्यो।
त्यो छैन।
उहाँ हिजो सरसँग त्यो कुरा आएर उहाँ उतापट्टि बाहिरपट्टि छ ठाउँ, त्यहाँ बाहिर राखिदिनु लाग्यो। अब यो बच्चाहरूले मात्रै दिक्क आज शनिबार
एकछिन यता दिनुहोस् त, खाइसक्यो।
धेरै बोकाइ पनि नराम्रो।
यिनीहरू त यसको बडीगार्ड भने के खायो के गर्यो सबै यिनीहरूले
अब यो 2 महिना हो, तिमीहरूभन्दा मोटो हुन्छ यो पछि।
यस्तो यो साइज गेन गर्दै गएपछि यस्तो हुन्छ, अनि झन् बच्चाहरूले बोक्दै गएपछि झन् अनि फेरि
झन् यो चेस्ट एक्सर्साइज गर्दै
है।
इरेगुलर नै हुन्छ क्या।
यो साइज बिग्रिन्छ कुकुर।
यो चाहिँ भ्याक्सिनेसन कार्डमा चाहिँ टालिदिनु होला। यो चाहिँ पछि यो भ्याक्सिनेसन कार्डमा पछि कतै ट्राभल गर्नु पऱ्यो भने चाहिँ अनि नम्बरबाट यो ट्र्याकिङ हुने भयो।
केमा? ए भ्याक्सिनेसन कार्ड। ए
यो यसमा राखेको छु।
अहिलेलाई तपाईँले छ नि।
तपाईँहरू पनि बुल्लीकै गर्नुहुन्छ नि?
हजुर, हामी चाहिँ अहिले चाहिँ अल ब्रिड गरिरहेको छौँ।
ए
हाम्रो चाहिँ जुन चाहिँ यो टर्की छ नि, आइकेसी इन्टरनेसनल केनल क्लब टर्कीबाट चाहिँ हामी एफिलिएसन लिएर चाहिँ हामीले चाहिँ नेपालमा संस्था एउटा खोलिरहेको छौँ।
हजुर। तपाईँको चाहिँ के के काम गर्छ?
हामीले चाहिँ यो हामी डग सोहरू गर्ने होइन, मेन चाहिँ अब कुकुर ब्रिडिङहरू यो जुन चाहिँ ब्रिडहरूलाई सपोर्ट गर्ने, अनि त्यसको लागि चाहिँ मेन काम फोकस चाहिँ हामीले के गरिरहेको छौँ।
जस्तै त्यो अहिले यो काठमाडौँमा ब्रिडिङ सेन्टर पनि एकदमै बढेर यो अनावश्यक खोरभित्र राख्ने, बाँधेर राख्ने, फोहोरमा राख्ने यस्तो दुनियाँ गरेको छ नि सर।
हजुर,
यस्तोलाई चाहिँ के कस्तो कारबाहीहरू चाहिँ के के कस्तो छ?
यो कारवाही चाहिँ हामीले गर्ने होइन, होइन हामीले चाहिँ एउटा यसरी काम गर्नुपर्छ, ब्रिडिङ भने यसरी गर्नुपर्छ भन्ने हामीले त्यो भनेर सिकाउने, ट्रेनिङहरू दिने होइन, अब गर्ने हो।
ए
त्यो कारवाही गर्ने निकाय चाहिँ हाम्रो महानगरपालिका भयो होइन, हाम्रो सरकारी निकायहरूले चाहिँ कारवाही गर्नु पर्यो त्यसको लागि चाहिँ।
ए होइन, जस्तै त्यो टिकटकतिर पनि देखिरहेको हुन्छ नि त, रेस्क्यु गरेको के के गरेको।
हजुर हजुर, त्यो रेस्क्यु गर्नेहरू उहाँहरूले पनि कारवाही चाहिँ उहाँहरूले गर्ने होइन। हाम्रो चाहिँ जुन चाहिँ सरकारी निकायहरूले चाहिँ अब नियम निकालेको छ नि, अब चाहिँ माइक्रोचिपिङ गर्नुपर्छ, यसो राम्रो ब्रिडिङ गर्नुपर्छ, कसरी पाल्नु भएको छ, दर्ता गरेर बेच्नु पर्यो होइन।
हजुर
त्यो चाहिँ हामीले गर्ने चाहिँ होइन, कुनै पनि अर्गनाइजेसनले गर्ने होइन, त्यो चाहिँ हाम्रो सरकार निकायले चाहिँ गर्नु पर्यो।
हजुर। जस्तै अहिले मैले तपाईँहरूसँग यो माइक्रो चिपिङ गरेपछि यो सरकारसँग दर्ता भयो कि भएन मेरो?
यो माइक्रोचिप गरेपछि सरकारसँग भएन, हाम्रो कम्पनीसँग दर्ता भयो। त्यो चाहिँ सरकारमा दर्ता गर्ने चाहिँ फेरि महानगरपालिकामा गएर दर्ता गर्नु पर्यो, छुट्टै गर्नु।
फेरि छुट्टै गर्नुपर्छ। त्यहाँ पनि चिपिङ कि के सिस्टम छ नि होइन?
त्यहाँ चाहिँ चिपिङ सिस्टम भन्दाखेरि त्यहाँ चाहिँ एउटा दर्ता सिस्टम हुन्छ। त्यो दर्ता चाहिँ उहाँहरूकोमा दर्ता भयो भन्ने एउटा चाहिँ यो त्यो हुने भयो। यो डग चाहिँ
अनि मैले यो यदि त्यहाँ पनि चिपिङ सिस्टम राख्नु पऱ्यो भनेदेखि मैले यो चिप राखेपछि फेरि त्यहाँ चिप राख्नुपर्छ नि।
त्यहाँ चिप गर्नु परेन। त्यो महानगरपालिकाले चिपिङ भन्दा पनि उहाँले दर्ता गर्ने भयो, दर्ता चाहिँ गर्छ।
यो राखेपछि भयो। महानगरमा कुकुर पालेको दर्ता गर्नु पऱ्यो।
जस्तै हामी विदेशमा दर्ता गर्छौँ नि, हामी चाहिँ एउटा डग सो गर्ने होइन, हामी एउटा अलगै हामी डगलाई कसरी व्यवस्थित गर्ने हामी त्यो त्यसमा पऱ्यौँ।
हजुर।
महानगरपालिका चाहिँ हामीसँग कुकुर, तपाईँसँग कुन कुकुर छ, कुन प्रजातिको छ, कसरी पालेको छ होइन, त्यसको लागि चाहिँ महानगरपालिकाले हेर्ने भयो त्यो चाहिँ।
ए ल, त्यो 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 ठिक भयो। अब यदि यो भोलि पर्सि भविष्यमा डग सोहरू यताउता गरौँ भने तपाईँहरूले हामीलाई फोन गर्नुहुन्छ?
हजुर हजुर, हामीले हजुरहरूलाई कल गर्छौँ त्यसको लागि चाहिँ।
ल ठिक छ, ल धन्यवाद।
राम्रोसँग राख्नु कलर।
ल आमा सोल्टीले के खायो फेरि?
ल।
यताउति पऱ्यो। ल ल।
आजबाट चाहिँ ट्याक्क लगाएर हाम्रो पप्पीलाई आइडेन्टिटी यसको
यसको आइडेन्टिटी।
फोनमा
नुहान गरेर नाम राखेको जस्तै ट्याक्कै माइक्रोचिपिङ राखेर यसको नाम नम्बर सबै राख्यो हुन्छ।
नागरिकता नम्बर।
नागरिकता नम्बर ट्याक्कै सबै राख्यो यसको। आजबाट यो अफिसियल्ली अब यो दर्ता भयो।
बुली रेजिस्ट्री नेपाल।
बुल्लीमा। ल ठिक छ। के हो यसको नाम? तिम्रो हिरो हो? ल अब नपरिसक्यो।
ए त्यसले खाए बाबु हेर त त्यो।
ए ल हस् हस् हस्, thank you.
यसलाई चाहिँ डिवर्मिङ पनि गर्नु भइसक्यो,
जुवाको औषधि दिइसक्यो
अलिकति समस्या पर्छ अब यो खानेकुराहरू यो यसरी मिलाउनु पर्ने हुन्छ
अझै पर्छ।
मैले।
यसको।
अस्तिको हप्ता गरेको, अस्तिको हप्ता एकचोटि गरेँ, अनि फेरि एक दिन बिराएर अर्को एक दिन पहिला 1.5 ml दिएँ, अर्को एक दिन बिराएर 1 ml दिएँ। अब आउने हप्ता
त्यो चाहिँ मिस नगर्नु।
है। यहाँ मैले राखिदिएको, मैले एउटा प्लाइ पनि राखिदिनु विचार गरिसकेँ हो।
काठ राख्नु पहिला, काठ नराख्ने एउटा म्याट तपाईँको रबरको उयोहरू पाउँछ होइन, त्यो राखिदिने मजाले। अझै त्यो पलहरू भएको होला त्यसले उसको
उहाँले हिजो भन्दै हुन्थ्यो, मैले त्यो हिजो पनि म भ्याउँदै भ्याइनँ है। हिजो हजुरबाको बर्थडे थियो, त्यही भएर भ्याइनँ। अब आज चाहिँ म त्यहाँ अहिले त्यहाँ गएर त्यो बाहिरपट्टि बनाइदिन्छु, बाहिर राख्ने त्यही म्याटहरू त्यहीँ ओछ्याइदिन्छु क्या बाहिर।
होला यसलाई।
छोडिदिन्छु न, उता उता गइसक्यो न। ह्या त्यो हजुर डिस्टर्ब नगरिदिन्छु न।
त्यो तपाईँले कोसँग लिनुभयो? आफै ल्याउनु इन्डियाबाट?
मैले मलाई इन्डियाबाट लिएर आएँ।
इन्डियाबाट को ब्रिड छ?
क्यानुको यो राजदीप कि के भनेर के बलप्रित।
डाइटहरू तपाईँलाई सबै कुराहरू भनिदिउँ होइन।
हजुर,
खानेकुरा मेन त खानेकुरै हो, हेर्नु खानेकुरै, अनि त्यसबाटै उसको अब तपाईँको सप्लिमेन्ट्सहरू कहिलेकाहीँ चाहिने हुन्छ उसलाई, त्यो अनुसारको सप्लिमेन्ट्सहरू दिने। अनि अहिले चाहिँ तपाईँले अलिक समय चाहिँ रेस्ट नै गराइदिनु। अनि अर्को भनेको यसले तपाईँको फोहोरहरू खाइदिन सक्छ, यो प्लास्टिकहरू यिनीहरू त्यो अड्काइदियो भने अलिकति समस्या हुन्छ है। त्यो गराउनु
त्यसलाई खोरमा चाहिँ राख्नु नराख्नु भने चाहिँ त्यहाँ उतै
होइन, खोरमा राख्ने खोरमा,
आकाशका होला
हो।
यही खोरमा। तर यो अप्सनमा चाहिँ तपाईँको यसको खुट्टाहरू झनै त्यो भएर जाने भयो क्या, फ्रिक्सन यो प्रेसरले गर्दाखेरि होइन छिर्दिन्छ क्या त्यसको ठाउँमा, अनि उसको त्यो मुभमेन्टहरू राम्रोसँग भइदिँदैन।
पार्क छैन, पार्क एन्ड पेडिग्री
त्यो भएर तपाईँले एउटा म्याट राखिदिनु, अनि रबरवाला म्याट पलहरू भएको उसको जुन फोहोरहरू पानीहरू भयो भने त्यो भित्र जाने कुराहरू त्योवाला उयोहरू राखिदिनु। अनि त्यसपछि काठ चाहिँ राख्नु नराख्नु होइन, काठ नराख्नु।
काठमा चाहिँ नराख्ने।
अनि सकेसम्म बेस्ट चाहिँ घरमा बनाएको खानेकुराहरू भयो तपाईँको है, मासुहरू मजाले राख्ने। अनि अर्ग्यानहरू चाहिँ अब कुखुराको चाहिँ अर्ग्यानहरू नलिँदाखेरि बेस्ट भयो, कलेजहरू के पनि नदिनु, राम्रो राम्रो
तपाईँको यहाँ वरिपरि नजिकै कुन पेट सप छ त्यहाँबाट पावर प्याक भन्ने आउँछ क्या, स्मल डगको पावर प्याक भन्ने फिड आउँछ। त्यो चाहिँ अब
तिमीले नि ल्याइदिए भइहाल्छ नि, तिमी कहाँ छ होइन?
स्पेसल
आफैले यता पठाइदिए भइहाल्यो नि, मेडिसिन ड्राइभ गरेर।
पावर प्याक भनेको त्यो यस्तो पेडिग्री जस्तो
पेडिग्री।
पेडिग्री, तर यही ब्रिडको लागि चाहिँ स्पेसिफिक उस भनेर आउँछ क्या, बुल्लीको लागि भनेर।
मिलाएर।
ए यसको लागि भनेर मैले पनि त्यो अर्को एउटा
तपाईँको त यसको सप्लिमेन्टहरू पनि मगाउनु भयो भने त सक्छ रहेछ इन्डियाबाटै होइन, राम्रो राम्रो सप्लिमेन्टहरू होइन।
यो चाहिँ मेरो बुली
दामी।
त्यस्तो नगर्नुहोस् बाबु, हेर त पछाडिको खुट्टा
हेलो
माइक्रोमै थियो कि
यस्तो गराउनु हुन्न, यो खुट्टा दुखाउँछ नि,
ए
रिसेन्टली 4 months त्यस्तै भएर एक्सपायर भएको,
यसरी राख्नु
ए बितिसक्यो के भएर बुढो भयो कि?
तपाईँको खुट्टा भाँच्छ।
बुढो भएर होइन, पोइजनस प्लान्ट खाइरहेछ कि
त्यही अब म हामी यहाँबाट निस्किन लाग्यो, पुग्न लाग्यो तिमी त्यहीँ अब 10 मिनट जति, 10-15 मिनट जति।
उसको त्यो पारस पोखराको सँग बोटमा सँगै गरेर।
ए
सर अब लाग्नु भन्दा
हो,
को
thank you है सर।
ल हस्, thank you very much है। त्यो उस पनि गरिदिनु न।
उसमा जोइन भइदिनु।
ए ल म कहाँ आउने अहिले? त्यहीँ आउँछ है ल, 10 मिनट जति।
ल गाइजहरूले हेरिहाल्नुभयो है। अब म चाहिँ तपाईँहरूलाई के भन्छु भने तपाईँहरू पनि आफ्नो पपी यसरी माइक्रो चिपिङ गर्नुहोस्, त्यो गर्दाखेरि तपाईँहरूलाई पनि फाइदा हुन्छ। सर तपाईँको नम्बर पनि भनिदिनुहोस्।
डग्सहरू चाहिँ बुलिज रेस नेपालमा चाहिँ रेजिस्टर गर्नु परेमा चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। त्यसको लागि चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर छ 9808253083। Thank you.
थाहा पाइहाल्नुभयो तपाईँहरूले। तपाईँलाई म त्यो नम्बर पनि माथि लेखिदिन्छु, तपाईँहरूलाई यदि गर्नु छ भनेदेखि सरसँग कन्ट्याक्ट गर्नु होला है त गाइज। ल गाइज तपाईँहरूले देखिहाल्नुभयो, तपाईँलाई म एकचोटि फेरि सर्टिफिकेट देखाउँछु। ल हेर्नु सर्टिफिकेट है, मेरो चाहिँ आजबाट फुल्ली माइक्रोचिप हालेँ मैले पप्पीलाई। पप्पीको नाम चाहिँ हिरो, अनि ब्रिड अमेरिकन बुल्ली एक्जोटिक, अनि यो नम्बर हुँदो रहेछ, सेक्स मेल भयो, डेट अफ बर्थ 9/5/2025, अनि पन्जाब इन्डियाबाट ल्याएको। यो ब्रिडको उसको नाम Balpreet Singh, colour chocolate, microchip number ट्याक्क यहाँ छ। अफिसियली मलाई उहाँहरूले सर्टिफिकेट पनि ह्यान्डओभर गर्नु भइसक्यो होइन आर्मन। अनि त्यस पछाडि यो चाहिँ हिरोको डिटेल्स, अनि यो चाहिँ त्यसको नम्बरहरू, यो चाहिँ अर्को सर्टिफिकेट, यसमा चाहिँ सबै डिटेल्सहरू छ त्यसको फ्यामिलीदेखि लिएर सबैको। त्यही हो। अब गाइज मैले माइक्रो चिपिङ गरिहालेँ, तपाईँले देख्नुभयो। अब यो पप्पी कतै गयो के भयो भनेदेखि यसलाई सबै जिम्मा, सम्पूर्ण जिम्मा मेरो हुने भइसक्यो। त्यही भएर यसलाई म राम्रोसँग पाल्छु, राम्रोसँग राख्छु। तपाईँहरू हेर्दै गर्नु होला मेरो भिडियो, माया गर्दै गर्नु होला। पप्पी अहिले चिलमा छ, देखिहाल्नुभयो। सोल्टी अलिकति गर्दैछ। ए के छ यहाँनिर बिचमा ढाडमा चिप हालेको अलिकति।
चिप भयो के हो?
चिप भनेको यस्तै। अब यो जहाँ गए पनि यसको नम्बर अघि देखेँ नि, यो कतै गयोदेखि त्यो यो नम्बर च्याट्ट गरेपछि यसको बारेमा ठ्याक्क आइहाल्छ। यसको बाप यसलाई कसले ल्याएको भन्दा मनोज केसीले ल्याएको, यसलाई कहिले ल्याएको सबै सबै आउँछ क्या यसको बारेमा। अब पप्पीको बारेमा है पप्पी।
ए रिपोर्ट हो।
ल अब तपाईँले हेरिहाल्नुभयो माइक्रोचिपिङ भनेको के रहेछ, कसरी गर्ने रहेछ भनेर देखिहाल्नुभयो गाइज होइन। यसलाई पनि अब आनन्दसँग माइक्रोचिपिङ गरेको चिलमा छ केटो होइन। अब यसलाई म खाना दिन्छु है। अब तपाईँहरूले भिडियो हेरिहाल्नुभयो। Thank you very much for watching me है। अब यस्तै यस्तै मेरो भिडियो हेर्नु मन छ भनेदेखि गाइज हो, च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट हान्नुहोला र कस्तो कस्तो भिडियो हेर्नु मन छ तपाईँहरूलाई कमेन्टमा लेख्नुहोला। म त्यस्तै त्यस्तै भिडियो बनाउने कोसिसमा गर्छु। त्यति भन्दै आज मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। Thank you very much guys, bye bye, have a nice day, enjoy, do whatever you want to do. ल बाई बाई गरिदियो, बाई बाई। ल
के खानुहुन्छ त्यस्तो हो? तिमी बिरामी भयो खानुहुन्छ त्यस्तो?
त्यही भएर रुम जहिले पनि सफा गर्नुपर्छ है हार्मोन। पप्पीले जे पनि खाइदिन्छ। पप्पी नदेखिन के रुमै चक्लेट कलर है, रुम पनि चक्लेट कलर, म्याट पनि चक्लेट कलर, भित्ताको सबै त्यो जरा छुँदा चक्लेट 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 देखिने।
चक्लेट चक्लेट यहाँनिर म तपाईँलाई एउटा कुरा भनिदिन्छु यसको, हेर्नुहोस् नि। यसको अहिलेदेखि नै यहाँनिर यस्तो लाग्छ, यस्तो हेर्नु, ठुलो भएपछि निकालिन्छ।
छोड्यो। के निकाल्छ यसले?
मासु गुवाप गुम।
मासु गाप निकालिदिन्छ।
अँ।
ओए